प्रमुख प्रतिपक्ष असाध्यै गैरजिम्मेवार र अस्थिरताको खेती गर्नका लागि उहाँहरू लागिरहनु भएको छ र शिक्षकहरुलाई अनावश्यक उत्तेजित गर्ने काम र उत्प्रेरित गर्ने काम गरिरहनु भएको छ। उहाँहरू यसलाई सरकार विरुद्धको आन्दोलनको रूपमा शिक्षक महासङ्घको यो पवित्र पेसागत आन्दोलनलाई पनि त्यस हिसाबले गलत दिशातर्फ लैजानका लागि चाहिरहनु भएको छ। उहाँहरूसँग भएका शिक्षक महासङ्घले गरेका सम्झौताहरू कसको पालामा भएको? पछिल्लो पटक त 2080 सालमा हो। त्यति बेला प्रधानमन्त्री को हुनुहुन्थ्यो? प्रचण्डजी हुनुहुन्थ्यो। उहाँको गृहमन्त्री को हुनुहुन्थ्यो? नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा वार्ता भएर हस्ताक्षर भएको होइन। पापान्जना के चाहिँ प्रचण्ड नेतृत्वको सरकारले त्यो सरकारका चाहिँ क्याबिनेट मिनिस्टरहरू सहभागी भएर हस्ताक्षर भएको कुरा उहाँहरूले किन कारण गर्नु भएन? अनि उहाँहरूले बिग्रिएको विधेयक संसदलाई दर्ता गर्नुभयो। प्रचण्ड नेतृत्वको सरकारले बिग्रिएको विधेयक संसदमा दर्ता गरेका कारणले गर्दा बिग्रिएको विधेयकलाई राम्रो बनाउनका लागि 152 सांसदले 1758 संशोधन राख्न परेको त सत्य हो। ती संशोधनहरू भनेको शिक्षक महासङ्घकै साथीहरूसँग हामी सबैले सल्लाह गरेर छलफल गरेर हामीले संशोधन राखेर त्यसैका आधारबाट आज विधेयकमा काम गरिएको बेलामा महासङ्घका साथीहरूले पनि त बुझिदिनु पर्यो नि हामीले उहाँहरूको पक्षमा गरिएको कामलाई। त्यसकारण आज त अपोजिसनले प्रचण्ड नेतृत्वको सरकारले हिजो उहाँहरूलाई धोका दिनुभयो, हिजो उहाँहरूले अन्याय गर्नुभयो, आज केपी ओली नेतृत्वको सरकारले उहाँलाई न्याय दिन खोज्दैछ।